बाणगंगा भूपुसैनिक खानेपानी तथा सरसफाई उपभोक्ता समितिले नयाँ वर्ष 2083 को अवसरमा शुभकामना आदान प्रदान तथा नयाँ वर्षको क्यालेन्डर वितरण कार्यक्रम एकसाथ सम्पन्न गरेको छ। सामुदायिक एकता र संस्थाको गतिविधिलाई थप सुदृढ बनाउने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रम उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै समितिका अध्यक्ष राजेन्द्र विक्रम शाहले बाणगंगा नगरभित्र हालसम्म 43 किलोमिटर खानेपानी पाइपलाइन विस्तार गरी अधिकांश घरधुरीमा स्वच्छ र सुरक्षित खानेपानी पुर्याइएको दावी गर्नुभयो। उहाँले संस्थाले खानेपानी व्यवस्थापनसँगै सामाजिक उत्तरदायित्वका विभिन्न क्षेत्रमा पनि सक्रिय भूमिका खेल्दै आएको उल्लेख गर्नुभयो। उक्त कार्यक्रममा नयाँ वर्षको क्यालेन्डरको विमोचन ज्येष्ठ उपभोक्ता झम बहादुर कुँवरले गर्नुभएको थियो। विमोचनसँगै उपस्थित उपभोक्ता तथा पदाधिकारी बीच नयाँ वर्षका शुभकामना आदान प्रदान गरिएको थियो। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले नयाँ वर्षले देशमा दिगो शान्ति, सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणमा सकारात्मक योगदान पुर्याओस् भन्ने कामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा समितिका विभिन्न पदाधिकारी, उपभोक्ता तथा स्थानीय बासिन्दाको उल्लेखनीय उपस्थिति रहेको थियो। सहभागीहरूले संस्थाले प्रदान गर्दै आएको सेवा र पारदर्शिताप्रति सन्तुष्टि व्यक्त गर्दै आगामी दिनमा अझ सुधार र विस्तारको अपेक्षा गर्नुभएको थियो। यसै अवसरमा अध्यक्ष शाहले आगामी वर्षका लागि संस्थाको खानेपानी सम्बन्धी नीति तथा योजना पनि प्रस्तुत गर्नुभएको थियो। उहाँका अनुसार बाणगंगा नगरपालिकाको सिफारिसमा आर्थिक रूपमा विपन्न 54 परिवारलाई निशुल्क धारा जडान गर्ने कार्यक्रम अघि बढाइनेछ। यसले सामाजिक समावेशिता र समान पहुँच सुनिश्चित गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। सो अवसरमा समाजसेवी बालाराम गेवाली, युवराज केसी, कमल पौडेल, माधव पौडेल, सञ्चारकर्मी पार्वती पाण्डे लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। विजय शाहीको सञ्चालन र चिरञ्जीवी पन्तको स्वागतमा कार्यक्रम भएको थियो। समग्रमा कार्यक्रमले नयाँ वर्षको शुभकामना आदान प्रदानसँगै संस्थाको प्रगति, योजना र सामुदायिक प्रतिबद्धतालाई एकै ठाउँमा प्रस्तुत गर्दै उपभोक्ता बीच आपसी सहकार्य र विश्वास अझ सुदृढ बनाएको छ।